यो फोटो किन खेरे?
म मेलम्ची नगरपालिका वार्ड नम्बर 5
ए मेलम्चीमा जानै पर्छ नि,
सिन्धुकोट अनि पहाडिन टोलमा छु। मेरो बा मितबा, जेठो चाहिँ मेरो मितबा, उहाँको भाइ,
त्यो त हो।
साइलो सत्यनारायण,
उहाँको चाहिँ घरमा आएको।
सत्यनारायण भन्नु।
उहाँ पनि यहाँ हुनुहुन्छ मेरो बा। अनि बालाई भेट्न आएको आज म। बा ल नमस्कार।
नमस्कार गर्नु, नमस्कार, नमस्कार,
के छ नि,
नमस्कार बा, नमस्कार।
नमस्कार गर्नु। हो, त्यति गऱ्यो भने है। हो
हजुरको नाम के हो?
मेरो सत्यनारायण तामाङ।
सत्यनारायण तामाङ।
हजुर
कति वर्ष हुनुभयो अहिले?
मेरो त अहिले एक सालको
एक सालको भने 81 वर्ष हुनुभयो।
81 भयो, 80 र 1 वर्ष
आमा 80 र 1 वर्ष हुनुभइसक्यो। मेरो मितबाउ है, उहाँ चाहिँ पहाडिन टोल, उहाँको दाइ जेठो मेरो मितबाउ।
हो।
अनि उहाँ चाहिँ मेरो अब मित बाउको भाइ, मित बाउ नै हो।
हजुर।
म आज उहाँको घरमा आएको। अनि के छ अहिले हजुरलाई? सन्चै आरामै हुनुहुन्छ?
आरामै छ।
खाना कति खानुभयो, कस्तो खानुभयो? बिहान ढेँडो खानुभयो कि भात खानुभयो?
के खानु अब, मान्छे छैन अब, त्यो एउटा त हो नि,
दाईहरू हुनुहुन्छ, बुहारी हुनुहुन्छ नि।
छैन
पानी चाहिँ खानुहुन्छ बढी
पानी कति खाने गरेको छ? पानी
घ्याम्पाको उसले।
भएको खानु।
अब बुढो शरीर त्यो खानुहुन्न बा, धारा पानी चाहिँ खानुपर्छ, अर्को चाहिँ खानुहुन्न। अनि छोरा कतिजना?
ए छोरो त अब अहिले त काठमाडौँमा छन् 4जना,
चाडा 5वटा होइन, नाम 6वटाको छोरा, छोरा 6वटा।
पाँचवटा।
नाम आउँछ हजुरलाई? नाम आउँछ छोराको?
छोराको मामा आइहाल्छ नि।
लौ त भन्नु त हेरौँ, सुनौ त म।
ओ शेरबारी, शेरबारी टोल शिवबारी
जेठो छोरा नाम के भयो?
जेठो छोरा नाम के? जेठो छोरा नाम?
रामकृष्ण भन्छन्।
जेठो छोरा नाम के? मेरो नाम के? मेरो नाम थाहा छ तिमीलाई? थाहा छैन।
उहाँ चाहिँ अलि बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यो भएर उहाँको अलि दिमागले पनि त्यति काम गर्दैन। त्यो भएर यो पछिसम्मको लागि हाम्रो मित बाउको भिडियो मेमोरीमा राखौँ भनेर एउटा भिडियो बनाएको, मेरो मित बाउको भाइको भिडियो पछिसम्म। उहाँ चाहिँ अलि अशक्त अलि चाहिँ हुनुहुन्छ, सबै कुरो बोल्नलाई अलि बुढेसकाल पनि भयो होइन त बा?
हजुर
के खान मन लाग्छ?
हो,
पुरौनी खान मन लाग्छ?
उहाँबाट पानी मात्रै, पानीको लागि बिसाउनीको घर,
के खान इच्छा छ अरू?
थर खान्छ थर,
बिसाउनीको घर।
थर भने के?
टोपी लाएर बनाइदिन्थ्यो एउटा टिकटक।
टोपी लाएर भन्नु पऱ्यो नि, टोपी लाएर।
अनि थर भने के बा? मेरो मित बाउको चाहिँ भाइ कहाँ आएको म, मेरो बालाई के खान मन लाग्छ?
म त थर खान्छ थर रक्सी
थर भने के? रौसी? ओहो, यहाँ त त्यस्तो रौसीको कुरा गर्न हो नि,
ल एउटा टोपी लाएर ट्याक्क बनाउनु पर्यो नि, अलिक झिल्के पारेर बनाउनु पऱ्यो।
अलिअलि चड्काले
अच्छा, चुला चुला ए चुला हो, यसो नगरे कहाँ
रौसीको कुरा गर्न हो नि।
टोपी लाउनु पर्ने, टोपी फुकाले पाउने हो।
टोपी नबनाए टक्क पार्नु पऱ्यो नि।
भिडियोमा
यहाँ उस यहाँ ट्याक्क मिलाउनु पऱ्यो नि त। ए त पनि अस्ति पनि
ए बा, बुढो भएपछि रौसीको थर भने त थाहा भएन। रौसी खानुहुन्न बा है,
पैसा रोग लाग्यो भन्नु,
रौसी खानुहुन्न, रौसी खाएर रोग लाग्यो नि।
सबै मऱ्यो
के
अनि खोइ त हजुरले छोराहरूको नाम त भन्न सक्नुभयो।
कोही
भन्दैन। अब त घ्याम्पा लगायो मात्रै हो।
लक्ष्मण छन्, कोही रामकृष्ण छन्, कोही
ल दाईको र भाइको दाईहरूको भाइ नाम भनेर हुन्छ त लक्ष्मण र राम किन भिडियोमा क्या।
छोराको भन् छोरा फेरि अहिले भिडमा लट्टे।
अनि छोराको नामै आएन हजुरलाई, त्यही भएर रक्सी खानुहुन्न है बा है। ल भन्नु न मेरो छोराले भने।
हस् भन्नु न, हस्।
थर त खानु पऱ्यो नि अब, के ज्यानै त्यही हो।
अझ थर
तामाङको जात।
दाईहरूले कसरी पाल्नु भएको छ त्यसरी खाएर।
यहाँ त सम्पत्ति निस्पिरी छ अब के
अनि सम्पत्ति त जोडदेखि त भइहाल्छ त नि कि।
दिइहाल्छ।
बारी माटो खाएर भएन, उब्जनी लाउनु पऱ्यो। सम्पत्ति मात्रै
माइलो छोरो त्यस्तो छ कि
माइल छोरो हो, बहिनी बहादुर हो। जेठोको नाम के? जेठोको नाम चाहिँ के भन्नुहोस् त?
रामकृष्ण
रामकृष्ण त जेठो दाईको,
लक्ष्मण।
त्यो त माइलाको।
ल चाहिँ म त ल भाइ चाहिँ सम्झिन मारेको
दाजुभाइको चाहिँ नाम सम्झना आइरहँदो रहेछ है।
के
त्यतिखेर भाइहरू
किन
सम्झना भएको उसको दाजुलाई सम्झिरहेको
रुनलाई त्यो छोराहरूको चाहिँ आएन नाम।
दाजु खस्यो भनेर अनि
त्यो मरेर पनि सम्झिरहेको उसको ए होइन, उसको भाउजू र दाजु सम्झिरहेको।
छोराहरू त अब जम्मै काठमाडौँ छन्।
कृष्णबहादुर एउटाको, बहिनबहादुर अर्कोको, रोशन अर्को, ज्ञानबहादुर अर्को, टन्नै छन् नि, 6 जना छन्।
निस्पिरी छन् छोरा।
अनि अर्को के के हो?
काठमाडौँ काठमाडौँ घर छ, उहीँ बस्ने खाने
किरण
किरण, किरण
किरण अँ
के त खान्छु।
हो, किरण, रोशन, ज्ञानु, बहिनबहादुर, कृष्णबहादुर, अर्को त होइन है,
अर्को त छैन, काइलो
पाँचजना
हो 5 भाइ।
पाँचजना।
अनि त्यत्रो छोराको नाम त आएन बुढा बाला नि।
अनि
ठर खाएर हो, ठर खाएर हो।
बिग्रियो बिग्रियो खत्तम भएछ।
नखानुहोस् है मेरो बा, अब नखानुहोस् है ल,
चट्ट आइसक्यो ल।
ल हेर कस्तो छ
अनि अब झिल्काबाट नाच्ने
अब नखानुहोस् है त्यो ठहर, ठहर चाहिँ नखानुहोस् है मित बा है। छोराहरूले यति स्याहार सुसार गरेर यति सफा पारेर पाल्नु भएको छ, खुवाउनु भएको छ। छोरा बुहारीलाई आशिष दिनुपर्छ,
सम्पत्ति छ त खान्छन्, नभए यत्रो खानु नि जान्छ भिखारी
छोरा बुहारी नाता नातिनालाई आशिष दिनुपर्छ,
तिमीलाई त कहिले ल्याउँछ गयो गयो
दिइरहेछ नि।
छोरा बुहारी नाता नातिनालाई आशिष दिनुपर्छ।
अब यहाँ त
सुन्नु न, राम्रोसँग फैलाओस्, दुःख नपरोस्, दुबो चाहिँ मौलाओस्, बाँस चाहिँ झाँगिएर जाओस्, डाँडा काँडा ढाकोस् भन्नु।
तिम्रो नाति कतिवटा भन न, ए नाति कतिवटा
एक लाइन बारी एक लाइन खेत टन्न खाने बस्ने, कसले के गर्छ नि?
अनि त्यो त बाउको सम्पत्ति खाने नै छोराले त हो नि।
त्यही बारी
अनि नाति कतिवटा भनेर सोध न।
बाउको सम्बन्ध आफूले किने हो यो खत्रीको जग्गा, यो घरबारी जम्मै मैले किनेको है। अहिले आनन्द छ नि। अब
बाबु त छैन, त्यही बाबु त दुइटा घर बनाइदिएको।
कति 22-23 मुरी धान हुन्छ, एक लाइन बारी एक लाइन खेत, आनन्द खाने धान।
त्यति हो।
म यो कसको के हो भन्दैन, अब छोराले दिए होइन। यहाँ नि के अरे कलकत्तामा बम्बईमा बसेँ 2 वर्ष, त्यहाँदेखि कलकत्तामा बसेँ, भारतमा बसेँ, त्यहाँबाट आएर नेपालमा जग्गा किनेछ।
कपालले
नेपालमा 12 कोठा घर टन्न छ है, छोराहरू उहीँ बस्छन् खान्छन् है। अब यहाँ पनि किनिहाल्यो नि, आनन्द छ नि।
नाति कतिवटा भनेर सोध नि बुढोलाई,
अब मुजी कसैको केही छैन, कसैको केही
नाति कतिवटा भनेर सोध त,
ल गजब।
छैन।
नाति कतिवटा छ
नाति कतिजना भए?
नाति त छैन धेरै, 3 थोकीको चाडा छन्, 5वटा त भए त हो नि होइन।
अनि 5 6वटा भइसक्यो, साइला एउटा अनि काइला एउटा, अनि 6वटा भयो, 7वटा भइसक्यो बुढाको, अनि पनातिसम्म दिइसक्यो बुढाको।
ल बा चाहिँ 81 वर्षको बा पाखरिन टोलमा, उहाँको छोराहरू 5जना हुनुहुन्छ, कृष्णबहादुर, बहिनबहादुर, ज्ञानबहादुर, किरण अनि रोशन।
अनि अब यहाँ अनि बुढो छैन भन्छ, नेपाल त्यो बेमान नभएपछि यता छ भन्,
उहाँहरू काठमाडौँ बस्नुहुन्छ। बालाई राम्रोसँग पाल्नु भएको छ। दाईहरूलाई धन्यवाद, भाउजूहरूलाई नि सबैलाई धन्यवाद।
सन्तान जम्मै भइसक्यो नि बुढाको।
हो त।
टोपी जुत्ता लगाएर नाङ्गो भुत्ता लगाइदिन्छु
आफ्नो बाबुआमाको यसै गरी स्याहार गर्नु, बाबुआमाको आशीर्वाद थाप्नु।
के एकदम राम्रो गर्नु।
दाजुले नाम दिइरहन्छ दाजुभाइ।
भगवान् भनेकै बाबुआमा हो। बाबुआमालाई पुजेपछि देउतालाई पुज्नु पर्दैन, होइन त बा?
उसको दाचे नाम दिने दाजु मरेर गयो नि त,
बाबुआमालाई पुज्यो भने देउतालाई पुज्नु नि पर्दैन पहिला।
उसको दाचे मरेर गएपछि अनि उसले नाम दिइरहेको छ।
त्यसकारण हामी मेरो बालाई भेट्न आएको। उहाँको यो भिडियो चाहिँ पछिसम्म दीपक आले मगर युट्युब च्यानलमा रहनेछ।
देउता त अब के भनेदेखि नेपालमा भारतमा यहाँ बसेँ, अहिले काठमाडौँमा जग्गा किनेछ।
त्यो मेमोरीको लागि एउटा सानो भिडियो बनाएँ, अन्यथा नसोध्नु होला।
अब यहाँ नि खत्रीको जग्गा किने, एउटा घरबारी एउटा घरबारी आनन्द छ नि।
बाको अलिकति माइन्डले काम गर्दैन, तैपनि हामी यहाँ गफ गरिरहेका छौँ।
त्यही कान नसुनी कसरी भन्नु पर्छ, सन्तान राम्रोसँग
बालाई भगवान्ले रक्षा गर्नुहोस्, सपरिवारमा सुख शान्ति होस्, सधैँभरि दुःख।
गाह्रै छ नि, कान नसुनी बिहान तेरो नजिक गएर बोलाएको त हो नि, नजिक टाढा सुन्दैन तेरो बाबु।